नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। जनकपुरको महेन्द्र मेडिकल भवन निर्माण मापदण्ड विपरीत रहेको वडा अध्यक्ष शाहको भनाई। प्रदेशको आफ्नै प्रहरी संगठन र कर्मचारी संरचना हुनुपर्छ, कंग्रेस नेता निधि। आन्दोलनहरू मार्फत नेताहरू स्थापित भए, सांसद सिंह। ट्रकबाट बरामद 25 करोड विदेशी रकम माओवादीको हो, दुर्गा प्रसाई। अन्तरिक्षमा फसेका सुनिता र बुच 9 महिनापछि फर्किए पृथ्वीमा। र युगाण्डाबाट नेपाली राष्ट्रिय महिला टोली स्वदेश फिर्ता। अब समाचार विस्तारमा। जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष दिपेन्द्र शाहले गोयनका टोलीस्थित महेन्द्र मेडिकलको भवन निर्माणको विषयमा पत्रकार सम्मेलन गर्दै स्थानीय मापदण्ड विपरीत निर्माण कार्य भएको खुलासा गरेका छन्। महेन्द्र मेडिकलको नवनिर्मित भवन स्थानीय मापदण्ड अनुसार निर्माण नभएको बताएका छन्। उनले भने, नक्सा अनुसार उक्त भवनको निर्माण स्थलमा 5 फिट सेट ब्याक छोड्नु पर्ने थियो, तर यहाँ सिँढी निर्माण गरिएको छ, जसका कारण स्थानीय नगरपालिकामा मुद्दा परेको छ। वडा अध्यक्ष शाहले यस भवनको निर्माण कार्यसँग सम्बन्धित थप जानकारी दिँदै भने, 2081-82 को योजनामा उक्त सडकमा 15 लाख रुपैयाँ समेत विनियोजन गरिएको छ, जसले निर्माण विकासमा समस्या र अवरोध उत्पन्न गरेको छ। अध्यक्ष शाहले महेन्द्र मेडिकलको भवन निर्माण विषयमा जनकपुरधाम महानगरको न्यायिक समितिले गरेको फैसला चित्त बुझ्दो नभएको भन्दै यदि आवश्यक परेमा हामी यस विषयलाई अदालतसम्म पुर्याउन सक्छौँ, उनले भने।
कि हम एना कऽ के सम्पन्न लेले छी आ एना एना घर बनेले छी करिके आ अहाँके जे कर है से बुझा देले छी, ताहिके बाद अहाँके हमरा ई सिफारिशके हक बनै है से दिअ करिके। ताहिके बाद हम कहलियै कि जे अपनेके जे सम्पन्नता हब अहाँके 31 31.5 फीट जे हाइट जे नगरपालिका जानकी मन्दिरके वरिपरिमे निर्धारण केले, मुदा अपनेके घरके जे अवलोकन केलियै तऽ अवलोकन केला पर अहाँके घर अहाँके 40 फीटसँ ऊपर बुझाइए, मोटामोटी 50 फीटके रेंजमे। आओर जे अहाँ सम्पन्न देखा रहल छी ओहि अनुकूल अहाँके जे जमीनमे अपन घर तऽ छोड़ि दियौ, अहाँ रोडे पर बना लेले छी सीढ़ीसँ, ताहि दुआरे अहाँके सिफारिश नहि देबै बने। ई भऽ गेलै हमर सबके वार्डके स्थगलती। अहाँ सम्पन्नो लेबै तऽ अहाँ कनिक देर ला मेयर साहबके झुकिया सकै छी। मेयर साहब की होइ छै, अहाँके नहि जाइ छथिन कि अहाँके जगह पर नहि जाइ छथिन, तऽ हमसब अहाँके हुनका ई जवाब देलियै। आ ताहिके बाद हमसब कहलियै कि अहाँ अपन घर पहिलेसँ गलत तरीकासँ बनबै छलियै, ताहि दुआरे वार्ड कार्यालयसँ हमसब एकटा मुद्दो केले छलियै। वार्ड कार्यालयके मुद्दा की भए गेलै कि अहाँके नगरपालिके मुद्दा देले सरफ भऽ गेलै। हमसब वार्ड कार्यालयके कोनो व्यक्तिके नामसँ नहि देले छलियै, वार्डे कार्यालयके नामसँ देले छलियै, ताकि अहाँके मेयर साहब एहि चीजके गम्भीरतासँ ले आओर नीक जगह डिसीजन कऽ दे, ताहि दुआरे वार्डे कार्यालयके नामसँ देलियै। मुद्दा की भेलै, अहाँके 3-4 महीना 5 महीनाके बाद अहाँके हमरा सब लग न्यूज अबैए कि अहाँके हुनका सम्पन्न दऽ देलकै आओर अहाँ सब मुद्दा हारि गेलै। तऽ एकटा बात हम एहि अहाँ सबके प्रेस मीट करैके रीजन की छलैए, मानि लिअ कोनो भी वार्डमे एकटा वार्ड अध्यक्ष होइ छै, चारिटा सदस्य होइ छै, सचिव होइ छै। अहाँके मानि लिअ अहाँ 2 तलाके अहाँके सम्पन्न लऽ कऽ अयली आ 4 तला बनेले छी, तऽ देखऽके लेल अहाँ मानि लिअ ओहि बिल्डिंगे बना लेलियै तऽ अहाँके सिफारिशके जरूरी पड़ै छै। सिफारिशमे अहाँ की करै छी, सम्पन्नता दै छियै, कर बुझायल दै छियै, नक्शा दै छियै, आ ताहिके बाद सिफारिश मङ्गै छी कि हमरा ई सिफारिश दिअ। तऽ मानि लिअ हम अगर देख रहल छियै अहाँके 3 तलाके जगह पर अहाँके 5 तला मकान यऽ, तऽ कोन हिसाबसँ सिफारिश देबै बनतै? अहाँ हर जगह कानूने नहि चलै छै, हमरा सबके जे वार्डमे छै ओ देख कऽ ने हमसब सिफारिश देबै।
त्यस्तै उनले आजको स्थानीय बैठकमा यस मापदण्ड विपरीतको निर्माण कार्यको विरोध गरिएको जानकारी दिँदै स्थानीय वाडावासीहरूको बैठकले मापदण्ड विपरीत निर्माण कार्य नगर्नको लागि कडा निर्णय गरेको समेत उनले बताएका छन्। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले संघीयताको सफल र प्रभावकारी कार्यान्वयन गर्न प्रदेशहरूका आफ्नै प्रहरी संगठन र निजामती कर्मचारी संरचना हुनुपर्ने बताएका छन्। बुधबारको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेता निधिले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि गणतन्त्रको जग बलियो बनाउन प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताएका हुन्।
र यसरी तपाईँको नेपाल प्रहरी सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने उल्लेख छ। पहिलो यो प्रारम्भमै म किन सम्मानित सदन मार्फत, सभामुख मार्फत सबै सांसदजीहरूलाई, सबै दललाई, सरकारलाई, सरकारवाला सबैतिर ध्यान आकर्षित गर्न खोजेको छु भने दुई पटक निर्वाचन भइसकेको अहिलेको संविधान अनुसार हामीले बनाएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। लोकतन्त्रको हाम्रो समावेशी चरित्र हो, तर मूल रूपमा सङ्घीयता र गणतन्त्र दुईटा आधारभूत त्यसको स्तम्भ हो प्रणालीको। अब यसमा सङ्घीय प्रणालीलाई हामीले यो सबैको लागि जग त हामी बलियो बनायौँ, संविधान सभाद्वारा संविधान जारी गऱ्यौँ, तर जग बलियो भएर मात्रै हुँदो रहेनछ। जगपछिको बन्ने माथिल्लो तल्ला कोठाहरू, छाना कस्तो छ, त्यो सुरक्षित छ कि छैन, उपयुक्त छ कि छैन, त्यसमा निर्भर गर्दछ त्यो घरको तपाईँको आयुको, घरको सञ्चालनको। त्यस्तै प्रणाली पनि त्यस्तै हुन्छ। यो प्रणालीको लागि थप संविधान जारी गरिसकेपछि थप जुन अरू कामहरू गर्नुपर्ने हो त्यो हाम्रो कार्यसूचीमा अहिलेसम्म पर्न सकेको छैन।
उनले संविधान सभाले संविधान बनाए पनि संविधान संशोधनको काम अहिलेको संसदले गर्नुपर्ने भन्दै संघीय प्रणालीका लागि संविधान जारी भएपछि थप गर्नुपर्ने काममा कार्यसूची नै बनाएर अघि बढ्नुपर्ने बताए। नेतानिधिले भने 7वटै प्रदेशसँग उसको आफ्नो प्रहरी संगठन र कर्मचारी संरचना हुँदैन भने संघीयता सफल र प्रभावकारी कार्यान्वयन हुँदैन। सबै प्रदेशलाई आफ्नो प्रहरी संगठन र कर्मचारी बनाउने अधिकार दिनुपर्छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपालमा भएका विभिन्न आन्दोलनहरू मार्फत नेताहरू स्थापित भएको तर जनता विस्थापित भएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक प्रस्तावमाथिको छलफलमा भाग लिनु अघि सांसद सिंहले बिहार र लालु यादवको उदाहरण दिँदै यस्तो बताएका हुन्।
दुई तीन ठाउँमा म जुलुस देखेँ। एउटा बागमती पुलमा जुलुस देखेँ केबुल कारवालाको, अर्को जुलुस म ठम्याउन सकेन, यहाँ बबरमहलतिर जुलुस थियो, एकातिर यादव चौकको नाउँमा उता गोली चलिरहेछ, यता केबुल कारको नाउँमा के नेपाल अशान्त भएको हो? यसको राजनीतिक उद्देश्य के हो? यसको लागि म सभामुखसँग विनम्र आग्रह गर्न चाहन्छु कि एउटा राष्ट्रिय महत्त्वको राजनीतिक प्रस्तावमाथि छलफल होस्, पुरा सदनमा छलफल होस् कि देशको राजनीतिक अवस्था के हो, देशको प्रधानमन्त्री जानकारी दिनु पर्यो। किनकि आजको दिनमा नेपालको सुरक्षा खतरामा छ, नेपालको वैदेशिक सम्बन्ध खराब छ सबैसँग, र जुन राजनीतिक रूपले कुनै राजावादीको आन्दोलन चलिरहेछ, कुनै विभिन्न किसिममा, र इभन हुँदा हुँदा सरकार काङ्ग्रेस एमाले बनाउने र काङ्ग्रेस एमाले आफ्नो विद्यार्थी युनियनलाई भने पिटापिट गर, खुकुरी हानाहान गर, ढुङ्गा हानाहान गर, यसको जिम्मेवार को? म सोध्न चाहन्छु सरकारसँग, सरकारमा बस्ने पार्टीको अध्यक्ष र सभापतिजीसँग कि तपाईँहरू मिलेर सरकारमा खानालाई बस्ने तर रोडमा झगडा गराउनलाई नमिल्ने? किनकि मैले पाटन क्याम्पसको पनि धेरै ठाउँको भिडियो देखेको थिएँ। यो मेरो ध्यान थियो कि आखिर यो देशमा, आखिर हामी पनि इन्डियामा पढ्दाखेरि कहिले पनि युनियनको चुनावमा एउटा पत्थर पनि चलेको सुन्दैन। त्यहाँ विद्यार्थी नै जेएनयुमा चुनाव गराउँछ, त्यहाँ टिचर पुलिसको कहीँ प्रेजेन्सै देख्दैन। आजसम्म पुलिस आएको विद्यार्थी चुनावमा पहिलोचोटि म नेपालमा मात्रै देख्छु। यो मुलुक हामी कता एनार्किकलतिर लगिरहेछौँ कि मिलिटेन्सीतिर लगिरहेछौँ कि आफ्नो युथ विङलाई मिलिटेन्ट बनाएर पिटापिटी पहिलेदेखि खुखरी र ढुङ्गाको तालिम दिएर हामी देशलाई अस्तव्यस्त पार्न खोजिरहेछौँ। त्यसकारण आज चौतर्फी यो देशमा देशभित्रबाट पनि राजनीतिक खतरा छ, देश बाहिर पनि खतरा छ।
हामीले विभिन्न आन्दोलन गरेर नेताजीहरू स्थापित गरियो, जनता स्थापित भएनन्, विस्थापित भए। मैले पीएचडी गर्दा एउटा किताब पढेका थिए, medical of Lalu Yadav unmaking Bihar. ठ्याक्कै त्यस्तै मेडिकल अफ नेताजीहरू जो बिचौलिया मार्फत प्रधानमन्त्री र मन्त्री बन्नु भएको छ, अनमेडिकल अफ नेपाल, यसको म चाँडै किताब लेख्छु, सिंहले भने। उनले सरकारसँग बीमाको रकम 3 अर्ब भए पनि 17 अर्बको दायित्व किन थपिएको भन्दै प्रश्न समेत गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार बेलुकी टोखाबाट बरामद भएको 25 करोड भन्दा बढीको विदेशी मुद्रा तस्करीमा माओवादीको संलग्नता रहेको दावी गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै प्रसाईले यस्तो रकम दिनहुँ तस्करी भइरहेको र यसमा ठूला नेताको संलग्नता रहेको दावी गरेका छन्। उनले पछिल्लो पटक समातिएको रकम माओवादीको भएको र माओवादी निकट तिब्बतीले लगिरहेको बताएका छन्।
त्यसको उदाहरण त हिजो हेर्नुहोस्, 25 करोड पैसा त्यहाँ ट्रकमा पक्राउ खायो।
त्यो पैसाहरू नेता र सुन तस्करको पैसा हो। त्यो पैसा कसको हो मैले भनिदिनुपर्छ भने मै भनिदिन्छु अहिले। त्यो पैसा भनेको माओवादी निकट होइन खाने एकजना टिबेटियन मान्छेसँगको पैसा हो त्यो। त्यो पैसा के हुन्थ्यो भन्दाखेरि चाइना जान्थ्यो, चाइनाबाट सुन आउँथ्यो, सुन अमेरिका जान्थ्यो, भारत जान्थ्यो। मैले भारतलाई पनि यही मेसेज दिएको थिएँ, सबैभन्दा ठुलो तस्करको स्रोत, तस्करको इपिसेन्टर भनेकै तेरो देशलाई, तिमीहरूको देशलाई खतरा नेपालबाट छ भनेर मैले पहिल्यै भनिदिएको थिएँ। त्यो कुरा हिजो प्रुफ भयो कि भएन? प्रुफ भयो कि भएन? त्यहाँ भयो। त्यसले गर्दाखेरि भारतीय प्रधानमन्त्री, छिमेकी मुख्यमन्त्रीहरूले यो कुरा बुझ्न जरुरी छ।
आफूले नेपाललाई तस्करले सुन तस्करीको इपिसेन्टर बनाइरहेको र त्यसबाट भारतलाई क्षति भइरहेको जानकारी पटक पटक गराएको बताए। अवैध रूपमा चीनबाट रकम जाने र त्यस्ताबाट सुन भारत जाने गरेको उनले दावी गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार।
9 महिनापछि अन्तरिक्षमा फसेका सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्किएका छन्। यी वरिष्ठ अन्तरिक्ष यात्रीद्वय नासाकै अर्का सहयात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभसँगै फ्लोरिडाको तालहासी नजिकै समुद्रमा अवतरण भएका हुन्। उनीहरू नेपाली समयअनुसार बुधबार बिहान 4:42 पृथ्वीमा अवतरण भएको नासाले जनाएको छ। ड्र्यागन क्याप्सुलबाट अलग भएर समुद्रमा अवतरण हुने समयसम्ममा उनीहरूलाई करिब 17 घण्टा लागेको थियो। अवतरणपछि बुच र सुनिता हात हलाउँदै मुस्कुराउँदै स्पेसएक्स ड्रागनबाट बाहिर निस्किएको थियो। उनीहरूलाई पृथ्वीको गुरुत्वाकर्षणमा पुनः अभ्यस्त हुन केही समय लाग्नेछ। परिवारसँग भेट गर्नुअघि उनीहरू केही समय स्वास्थ्य परीक्षण रहनेछन्।
अन्तमा खेल समाचार।
चार देशीय महिला टी20 सिरिजमा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि युगाण्डा पुगेको नेपाली राष्ट्रिय महिला टोली नेपाल फर्किएका छन्। बुधबार बिहान चार राष्ट्र सम्मिलित प्रतियोगितामा चौथो भएर उनीहरू नेपाल फर्किएका हुन्। प्रतियोगितामा नेपाल सहित घरेलु टोली युगाण्डा र नामिबियाले सहभागिता जनाएका थिए। विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले टोलीकी कप्तान इन्दु वर्माले सुरुवातदेखि नै राम्रो खेलेको जित्न सकिने भन्दै त्यसमा आफ्नो पनि केही गल्तीहरू भएको बताइन्। उनले भनिन्, समग्रमा प्रतियोगिता एकदमै राम्रो नै भयो, हामीले परिणाम ल्याउन सकेनौँ भन्ने कुरा हो। हामीले आफ्नो तर्फबाट एकदमै राम्रो क्रिकेट खेलेका हौँ तर परिणाम राम्रो आउन सकेन। हामीले सुरुवातदेखि नै राम्रो खेलेको भए जित्न सकिन्थ्यो होला, मेरो आफ्नो पनि केही गल्ती थियो होला। त्यस्तै
कन्डिसन चाहिँ सिमिलर सेम नै थियो होइन। अब रिजल्ट चाहिँ आउन सकेन भन्ने कुरा हो। हामी जति अब हामीले आफ्नो तर्फबाट चाहिँ एकदमै राम्रो क्रिकेट खेलेका हौँ, तर रिजल्ट चाहिँ राम्रोसँग आउन सकेन। र I think similar नै थियो सिचुएसन, I mean नेपालको जस्तो नै थियो भनौँ। I think खराब क्रिकेट भन्दाखेरि अलिकति हामी चाहिँ ओभरअल अब हामीले चाहिँ राम्रै क्रिकेट खेलेको हो होइन, त्यस्तो मैले नराम्रो क्रिकेट खेलेको देखेको भनेर चाहिँ देख्न, I mean त्यस्तो चाहिँ देखेको थिएन। तर हामीले जति पनि आफ्नो सक्दो चाहिँ राम्रो क्रिकेट खेल्न खोजेको, तर अनफर्चुनेट रिजल्ट चाहिँ आउन सकेन। I think त्यही नै होला जस्तो लाग्छ। अब हामी एज अ स्पोर्ट्स गेम खेल्दाखेरि चाहिँ I think अब ल्याप्सेसहरू, सानो सानो मिस्टेक्सहरू देखिन्छ होइन। त्यसमा पनि अझ एज अ लिडर चाहिँ I think lead from the front, अगाडिबाट आफू एकदमै राम्रो खेलेको भए सायद हामीले हरेक गेम जितिन्थ्यो होला। सायद मेरो पनि आफ्नो पर्फर्मेन्स नभएको भएर I think त्यसमा पनि अलिकति भनौँ न आफैलाई स्वयं पनि अलिकति राम्रो खेल्न पुगिएन, जिताउने म्याच पनि जित्न सकिएन। I think त्यसले गर्दा चाहिँ आफूलाई नै अलिकति भनौँ न एउटा सायद राम्रो खेलेको भए चाहिँ जितिन्थ्यो जस्तो लाग्छ। एकदमै उहाँहरूको चाहिँ अब भनौँ न अब जसरी अहिले एक्सपोजर पाइराख्नु भएको छ उहाँहरूले अहिलेदेखि नै, I think एकदमै राम्रो क्रिकेट पनि खेलिराख्नु भएको छ। इन फ्युचर अझै राम्रो उहाँहरूले एकदमै राम्रो क्रिकेट पनि खेल्नुहुनेछ। हामी यसरी नै भनौँ न एउटा राम्रो टिमसँग म्याच एक्सपोजर पाइरहेको छ, हाम्रो लागि त्यो नै ठुलो कुरा हो अहिले। किन भन्दाखेरि नमिबिया, युगान्डा, अब भनौँ न नेदरल्यान्ड, थाइल्यान्ड भनेको एकदमै राम्रो टिम हो। अब हामीलाई एसिया क्वालिफायरको लागि चाहिँ एकदमै बेस्ट प्रिपेरेसनमा छु।
नेपाली महिला क्रिकेट टोलीका कोच मनोज कटुवालले खेलको क्रममा भएका साना साना गल्तीहरूले गर्दा हार बेहोर्नु परेको स्वीकार गरेका छन्।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
जनकपुरको महेन्द्र मेडिकल भवन निर्माण मापदण्ड विपरीत रहेको वडा अध्यक्ष शाहको भनाई। प्रदेशको आफ्नै प्रहरी संगठन र कर्मचारी संरचना हुनुपर्छ, कंग्रेस नेता निधि। आन्दोलनहरू मार्फत नेताहरू स्थापित भए, सांसद सिंह। ट्रकबाट बरामद 25 करोड विदेशी रकम माओवादीको हो, दुर्गा प्रसाई। अन्तरिक्षमा फसेका सुनिता र बुच 9 महिनापछि फर्के पृथ्वीमा। र युगाण्डाबाट नेपाली राष्ट्रिय महिला टोली स्वदेश फिर्ता।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।
Audio Jungle. Audio Jungle.